के एउटा हल्लाले तपाईँको धारणालाई बदल्न सक्छ? के सुनेको भरमा तपाईँ कुनै कृतिलाई कमजोर ठान्न सक्नुहुन्छ? मसँग त्यस्तै भयो। नमस्कार, सारांश बुक्समा तपाईँलाई स्वागत छ। आज हामी त्यो पुस्तकको कुरा गर्दैछौँ जसलाई मैले सुरुमा हल्लाकै भरमा व्यवस्था गरेँ, तर पछि त्यही पुस्तकले नेपालको सबैभन्दा प्रतिष्ठित पुरस्कार मदन पुरस्कार जित्न सफल भयो। हो, आज हामी कुरा गर्नेछौँ छुदेन काबिमोले लेख्नुभएको एकदमै शक्तिशाली उपन्यास उर्माल। आउनुहोस्, मेरो यो यात्रामा सामेल हुनुहोस्, जहाँ हामी हल्लाको पर्दा च्यातेर उर्मालभित्र लुकेको यथार्थलाई खोतल्नेछौँ। कुनै पाठकको टिप्पणीको आधारमा मैले यो उर्माललाई हतारमा नै एउटा कमजोर कृतिको संज्ञा दिएँ र तत्काल पढ्ने इच्छा गरिनँ। उहाँले पनि कसैबाट सुनेको भरमा भन्नुभएको रहेछ र यसरी हल्लाको एउटा लहरले मलाई पनि प्रभावित तुल्यायो। तर जब उर्माल प्रतिष्ठित मदन पुरस्कारको मनोनयनमा पर्यो, मेरो पूर्वधारणामाथि एउटा गहिरो प्रश्न चिन्ह पनि खडा भयो। मैले ठाने अवश्य पनि यस कृतिमा केही विशेषता पक्कै छ जसले यसलाई यति सम्मानित पुरस्कारको दौडमा सामेल गरायो। अन्तत जब यसले 2081 सालको मदन पुरस्कार जित्यो, मैले थप ढिला नगरी हिजो नै यो पुस्तक हातमा लिएँ र एकै बसाइमा पढेर पनि सकाएँ। मदन पुरस्कार 2081को श्रेष्ठ सूचीमा परेका कृतिहरूमा छुदेन काबिमोको उर्माल, रमेश भूषालको छालबाटो, कुमारी लामाको दर्ज्यू संलाप, मनप्रसाद सुब्बाको पञ्चतत्त्वको पालम, श्रेया सुवेदीको बहुरूपी, सुधीर शर्माको भिक्षु व्यापार र विद्रोह अनि तीर्थ गुरुङको हिउँको गीत रहेका थिए। यीमध्ये मैले छालबाटो, भिक्षु व्यापार र विद्रोह, हिउँको गीत र बहुरूपी पढेको थिएँ, तर पुरस्कार मैले नपढेको पुस्तकले नै जित्यो। उर्माल आख्यानका लेखक छुदेन काबिमो पश्चिम बङ्गालको कालिम्पोङ भन्ने ठाउँमा बस्नुहुन्छ। उहाँ लेखक मात्र नभएर पत्रकारका रूपमा पनि चिनिनुहुन्छ। 2018मा 1986 नामक कथा सङ्ग्रहबाट उहाँले साहित्यिक यात्रा सुरु गर्नुभएको थियो। त्यसपछि उहाँको दोस्रो कृति फात्सुङ पनि मदन पुरस्कारका लागि नोमिनेसनमा परेको रहेछ। शीर्षक यहाँ उर्माल भनिएको छ। उर्मालको सान्दर्भिकता पुस्तकको आवरणबाटै थाहा हुन्छ, जहाँ एक नारीले काँधमा चियापत्ती टिप्ने एउटा लामो झोला भिरेकी छन्। यही काँधमा झुन्डिरहने झोला अर्थात् उर्माललाई लेखकले कथाको केन्द्रीय बिम्ब बनाएका छन्। उपन्यासका सम्पूर्ण कथाहरू, उपकथाहरू, पात्रहरूको दुःख, वेदना र सङ्घर्ष यही उर्मालभित्र बेरिएका छन् र यसैको वरिपरि घुम्छन्। उर्माल केवल एउटा झोला मात्र नभएर चिया बगानका श्रमिक महिलाहरूको जीवन, सङ्घर्ष र आशाको प्रतीक बनेको छ। यसले उनीहरूको संस्कृति र पहिचानलाई झल्काउँदै गरिबी, शोषण र सामाजिक भेदभावको कथालाई पनि मार्मिक रूपमा प्रस्तुत गर्छ। पुस्तकमा बारम्बार प्रयोग हुने कमान शब्दले चिया बगानलाई मात्र जनाउँदैन। यो एक समग्र सामाजिक आर्थिक प्रणाली हो जहाँ श्रमिकहरूको कैयौँ पुस्ताले आफ्नो पसिना बगाएका छन्। कमान उनीहरूको घर हो, कर्मथलो हो र एकै समयमा उनीहरूको शोषण र सीमितताको घेरा पनि हो। यहाँ कमानभित्र जीवन, त्यहाँको राजनीति, सम्बन्ध, श्रमिकहरूको अवस्था, विभेदलाई उपन्यासले निकै मार्मिक र यथार्थपरक ढङ्गले प्रस्तुत गरेको छ। पुस्तकले आफ्नो पहिलो पृष्ठबाटै पाठकलाई आकर्षणको एउटा मिठो बन्धनमा बाँध्छ। यसको भाषा काव्यिक र शैली एकदमै मनमोहक छ। जस्तै यहाँ छ, अड्चनहरू त खोलाको डुङ्गा झैँ जहीँको तहीँ रहने हो, समुद्रमा त एक दिन त्यहीँ पानी मात्र पुग्ने हो, जसले आफैलाई रोक्न चाहने चिप्लेटीहरूबीच पनि नयाँ बाटो खोज्न सक्छ भनेर लेख्नुभएको छ। यस्ता गहिरा र बिम्बात्मक वाक्यांशहरूले उपन्यासको काव्यिक उचाइलाई प्रमाणित गर्छन्। आख्यानभित्र विभिन्न शीर्षकहरूको सुरुवातमै यस्ता चोटिला पङ्क्तिहरू छन् जसले गर्दा पुस्तकलाई चाहिँ एउटै बसाइमा पढेर सकाउन मन लाग्छ। उर्माल उपन्यास पढिरहँदा पाठकलाई यो कुनै जीवनीमा आधारित आख्यान हो कि भन्ने भ्रम पनि पर्न सक्छ। यसको मुख्य कारण लेखकले हरेक पात्रलाई यसरी जीवन्त र गहिराइमा गएर चित्रण गर्नुभएको छ कि उनीहरू केवल कथाका पात्र नभई हाम्रै समाजका सदस्य हुन् भन्ने अनुभूति हुन्छ। आउनुहोस्, यस उपन्यासका केही प्रमुख पात्र र उनीहरूको सम्बन्धलाई केलाएर हेरौँ है त। मुख्य पात्र छन् दलबहादुर भन्ने। उपन्यासमा उनी एक केन्द्रीय पात्र। दलबहादुर चिया बगानको कर्मठ श्रमिक मात्र होइनन्, सामाजिक न्यायका एक अथक योद्धा पनि हुन्। लेखकले उनलाई एक सिद्धान्तनिष्ठ र कर्मशील व्यक्तिको रूपमा उभ्याएका छन्। उनी गरिब र उत्पीडितहरूको आवाज बन्छन् र उनीहरूको हक अधिकारका लागि निरन्तर सङ्घर्ष गरिरहेका छन्। आफ्नो जाति र समुदायको हितमा समर्पित उनको निष्ठा र दृढ सङ्कल्पले पाठकलाई गहिरो प्रभाव पार्छ। उपन्यासमा उनको भूमिका एउटा उत्प्रेरक यानि कि क्याटालिस्टको जस्तो छ, जसले अन्य पात्रहरूलाई पनि अन्याय विरुद्ध लड्न प्रेरित गर्छ। त्यसपछि अर्को पात्र छन् बुधुवा भन्ने, दलबहादुरका एकदमै घनिष्ठ मित्र हुन्। उनी चिया बगानका एउटा सोझो अनि इमान्दार श्रमिकको रूपमा उनी यहाँ देखिएका छन्। परिस्थितिको चपेटामा परेर उनले जीवनमा अनेकौँ दुःखहरू झेल्नुपर्छ। बुधुवाको चरित्रले गरिबी र अभावमा बाँच्न विवश एक सामान्य मानिसको प्रतिनिधित्व गर्छ, जो आफ्नो साथीको सङ्घर्षमा साथ दिन्छ। उनको जीवनमा आउने उत्तर चढावले पाठकलाई भावुक बनाउँछ। दलबहादुरको आदर्शबाट प्रभावित भएर आफ्नो जीवनमा परिवर्तन ल्याउन चाहने उनको प्रयासलाई परिस्थितिहरूले बारम्बार रोक्दा पाठकहरूको मनमा एकदमै करुणा उत्पन्न हुन्छ। त्यसैगरी अर्को मुख्य पात्र छिन् सोमरी भन्ने। उनी चाहिँ बुदुवाकी श्रीमती हुन्। एक परिश्रमी महिलाको रूपमा देखिएको छ उपन्यासमा, जो आफ्नो परिवारको सुखका लागि चिया बगानमा पसिना बगाउँछिन्। उनको चरित्र सहनशीलता र त्यागको प्रतीक हो। गरिबी र अभावको जीवनमा बिताए पनि उनले कहिल्यै आशाको त्यान्द्रो छोड्दिनन्। सोमरीको जीवनमा दुःखहरू, परिवारप्रतिको उनको समर्पण एकदमै प्रेरणादायी छ। आफ्नी छोरी ऐतमारीलाई पढाएर ठूलो मान्छे बनाउने उनको सपनाले उनको वात्सल्यपूर्ण हृदयको परिचय पनि दिन्छ। त्यसपछि अर्को पात्र छिन् सकिला भन्ने। सकिला उपन्यासकी एक साहसी र विद्रोही पात्र हुन्, जसले सोमरी जस्ता अन्य महिलाहरूलाई अन्याय विरुद्ध बोल्न र सङ्घर्ष गर्न प्रेरित गर्छिन्। उनको चरित्र नारी शक्तिको प्रतीक हो, जो समाजमा परिवर्तनको ज्वाला जगाउन चाहन्छिन्। उनी दलित र उत्पीडित महिलाहरूको आवाजलाई बुलन्द गर्छिन्। त्यसैगरी अर्को पात्र छन् पुष्पलाल भन्ने, जो गाँजाको नसामा डुबे पनि समाज र राजनीतिको बारेमा गम्भीर र व्यङ्ग्यात्मक टिप्पणी गर्ने एक अनौठो पात्रका रूपमा चित्रित छन्। उनको चरित्र समाजमा व्याप्त विसङ्गतिको प्रतीक पनि हो। उनी नसाको माध्यमबाट कठोर वास्तविकताबाट भाग्न खोज्छन्, तर उनका तार्किक र चोटिला संवादले पाठकलाई गहिरोसँग सोच्न बाध्य बनाउँछन्। उनी मार्फत लेखकले गरिबी र शोषणको शिकार बनेका मानिसहरूको मनोविज्ञानलाई पनि उजागर गरेका छन्। यी बाहेक उपन्यासमा घिमिरे बडा, जाकुरावा, ऐतमारी, नुरसिंह जस्ता अन्य सहायक पात्रहरू पनि छन्। हरेक पात्रको आफ्नो कथा र महत्त्व छ, जसले उर्माललाई एउटा जीवन्त र अविस्मरणीय आख्यान बनाउँछ। उर्मालले दार्जिलिङ, दलमोड र दुम्सीपडा जस्ता स्थानहरूमा नेपाली तथा आदिवासी समुदायको रगत र पसिनाले सिन्चिएको कमानहरूको कथा भन्छ। तर सबैभन्दा हृदय विदारक यथार्थ के हो भने, जसले यी चिया बगानहरूमा आफ्नो जीवन दिए, उनीहरूको स्वामित्वमा आज न त आफ्नो घर छ, न त एक टुक्रा जमिन छ। उपन्यासले त्यो ऐतिहासिक छलकपटलाई पनि उजागर गर्छ, जहाँ अङ्ग्रेजहरूले सुन फल्ने जमिनको आकर्षण सपना देखाएर नेपाल र भारतका विभिन्न ठाउँहरूबाट सोझा मानिसहरूलाई श्रमिकको रूपमा भित्राए। उनीहरूलाई राम्रो जीवनको प्रलोभन देखाइयो, तर वास्तविकता ठिक उल्टो थियो। ब्रिटिस शासकहरूले श्रमिकहरूलाई अत्यन्तै कम ज्यालामा लामो समयसम्म कठोर श्रम गर्न बाध्य पारे। काम गर्ने वातावरण पनि एकदमै अमानवीय थियो। नेपाली र आदिवासीहरूबीच विभेद थियो। उनीहरूलाई सम्मान र अवसरबाट वञ्चित गर्दै आपसमा विभाजनको रेखा कोरिदिएका थिए। यसै शोषण र विभेदको कारण श्रमिकहरू पुस्तासम्म पनि गरिबी र अभावको पासोमा बाँधिन बाध्य भए, जसको मार्मिक चित्रण उपन्यासमा पाइन्छ। यदि तपाईँहरू उर्माल पुस्तक पढ्न चाहनुहुन्छ भने म यो पुस्तक पढ्नका लागि तपाईँलाई विशेष अनुरोध गर्छु। यसको लेखन शैली, उत्कृष्टता र यसले ममा पारेको गहिरो प्रभावका कारण मदन पुरस्कार 2081 को यो उपलब्धिप्रति म निकै खुसी छु। यद्यपि यो वर्ष मदन पुरस्कारका लागि मनोनयनमा परेका अन्य पुस्तकहरू पनि निकै दमदार नै थिए। मैले व्यक्तिगत रूपमा चाहिँ हिउँको गीत अथवा छालबाटोले पुरस्कार जित्ने अनुमान गरेको थिएँ। उर्माल पनि वास्तवमै उत्कृष्ट कृति रहेछ। सफलताका लागि लेखक तथा सम्पूर्ण उर्माल टिमलाई धेरै धेरै बधाई तथा शुभकामना। आज हामीले छुदेन काबिमोको पुस्तक उर्मालको बारेमा चर्चा गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला र यस्तै पुस्तक सम्बन्धी जानकारीहरू तपाईँलाई मनपर्छ भने सारांश बुक्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।